अहिले नेपालमा जुन मल हाहाकार छ, यो अब हाम्रो यो सरकारको यो एकदमै असफलताको रूपमा देखिएको छ। समयमै सरकारले यसमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने त्यो गएको देखिएन। अहिले भारतबाट बाहेक मल नआउने जस्तो छ। तातो पानीको त उति बेलादेखि नाकामै रहेको कुरो किन आएन? त्यो त तत्काल ल्याउन मिल्ने। यहाँ कुनै ठेकादारलाई दोष दिएर सरकार पन्छिन मिल्दैन, त्यो त तत्कालै ल्याउनु पर्ने हो, अहिलेसम्म आएको छैन। अब भारतको अहिलेको स्थिति हामी सबैलाई थाहा छ। त्यहाँ सत्तारूढ पार्टी भाजपाका नेताहरू मुसलमानहरूप्रति अपमान गर्यो भन्ने विवादमा फस्दाखेरि भारत सरकारले तत्काल नेपाललाई मल पठाउने स्थिति छैन। त्यहाँ आफै जनता उठिरहेको स्थिति छ र भारतले आफ्नो मल विदेशलाई दिने भन्ने निर्णय गरेको छैन। उसले अर्को देशसँग किनेर मल दिने हो। अर्को देश कहाँबाट किन्ने केही ठेगानै छैन। भारत त अहिले मालिकको रूपमा छ नेपालको सरकारहरूको कारण। त्यसकारण सरकारहरूको यो गलत काम भयो। तेस्रो देशबाटै पहिले नै लिनुपर्ने थियो मल। सरकारमा बस्नेले भारतबाट नआए अब तेस्रो मुलुकबाट लिनुपर्ने भनेर पहिले नै सोच विचार गर्नुपर्ने हो, त्यो भएन। अब अहिलेको स्थिति हेर्दाखेरि भारतबाट तत्काल नआउने भएकोले तेस्रो देशबाट एयरलिफ्ट गरेर भए पनि मल तत्काल ल्याउनु पर्यो। भरेबाट भोलिबाट हवाईजहाजबाट भए पनि ल्याउनु पर्छ। भारतबाट आउने स्थिति छैन। यो भारतको भर पर्यो भने यो वर्ष हाम्रो खेतीपाती समाप्त हुन्छ। त्यसकारण तेस्रो देशसँग जितुजित गर्नु पर्यो र अहिलेको यो गठबन्धन सरकारको उपस्थिति यो मलमा देखिएन र सरकारको औचित्य समाप्त भयो र यसकारण मल नआएसम्म हामीले संसद स्थगन गर्ने भनेरै छलफल गरेको हो। मल नआएसम्म संसद स्थगन गर्नु आवश्यक छ। धन्यवाद।
मान्य श्री नारदमुनि राणा, यसपछि मान्य श्री कलिला खातुन।
सम्मान्य सभामुख महोदय, आजको बैठकमा आइरहँदा मैले सुरुमा हाजिर गरेँ, कार्यसूची हात पारेँ, यस सभा हलमा छिरेँ। बैठकमा उपस्थित भइसकेपछि मैले दिउँसो एउटा सपना देखेँ सभामुख महोदय। यहाँ एउटा प्रतियोगिता चलिरहेको थियो। गौतम बुद्ध जन्मेको देश कुन हो? एन्सर थियो नेपाल। सगरमाथा कुन देशमा पर्छ? एन्सर थियो नेपाल। अनि मलहरूको अभाव हुने, किसानले धान रोपिसकेपछि मल आउने देश कुन हो? नेपाल। जनताले आफ्नो अधिकार माग्दा गोली खानुपर्ने देश कुन हो भने नेपाल। यति मात्रै रोकिएन सभामुख महोदय, मैले दिउँसो यहाँ एउटा अर्को पनि प्रश्न गुन्जिएको सुने सभामुख महोदय। बडा दोहोरी चलिरहेको थियो। हामी साझा मुद्दाका कुरा गर्छौँ, साझा सरोकारका विषयका कुराहरू गर्छौँ र यसैमा अर्को पनि सोधिनी भएको थियो कि नेपाल भन्ने देश जहाँ प्रति सभामा 275 जना सांसदहरू हुन्छन् र लगभग 2 दर्जनभन्दा बढी मन्त्रीहरू हुन्छन् र धेरै सरकारहरू हुन्छन्, तर किसानको बारेमा बोल्ने, किसानको बारेमा कुरा गर्दा यहाँ चाहिँ विभिन्न किसिमको हाम्रो क्रिया प्रतिक्रियाहरू उब्जिन्छन् र यहाँ हामीले दावाका साथ भन्छौँ, भर्खरै अहिले नीति कार्यक्रममा छलफल गऱ्यौँ, बजेट पास गऱ्यौँ र निर्यात बढाउने, आयात घटाउने कुरा गऱ्यौँ र किसान हुनुमा गर्व गर्ने कुरा पनि गऱ्यौँ। तर हाम्रा आनीबानीहरू, हाम्रा व्यवहारहरू यी सबै हेर्दै जाँदाखेरि के साँच्चै नै हामीले किसानलाई हित गरिरहेका छौँ त? किसानलाई हामीले साँच्चै समयमा मल दिन नसकेर के किसानका सपनामाथि हामीले पानी फेर्दैछौँ त? यो लाखौँ किसानहरूको प्रश्न हो सभामुख महोदय। मलाई मेरा क्षेत्रका किसानहरूले सोधे, हामी सिमानामा बस्छौँ, बोर्डरमा बस्छौँ भारतको, नेपाल सरकारले मल दिँदैन, अनि हामी भारतबाट मल ल्याउँदा हामीलाई लाठी चलाइन्छ, हामीलाई तस्कर भनिन्छ, अनि के यही सरकारको नियति हो? अनि हामीले ठुला कुरा गर्ने? जुन सरकारले आफ्नो देशको किसानहरूलाई समयमा मल दिन सक्दैन, आफ्ना बालबालिकाहरूलाई समयमा किताब उपलब्ध गराउन सक्दैन र सिँचाइको व्यवस्था गर्न सक्दैन, त्यो सरकारले ठुला कुरा गरेर हुन्छ। त्यस कारणले म सरकारलाई अनुरोध गर्न चाहन्छु, तपाईँ साँच्चै नै जनादेशबाट बनेको सरकार भइदिएको भए सायद समयमै किताबको व्यवस्था हुन्थ्यो, सायद समयमै तपाईँले किसानको मलको व्यवस्था गर्नुहुन्थ्यो, लगायत अन्य व्यवस्थाहरू गर्नुहुन्थ्यो। त्यस कारणले सरकारलाई यो दिशातर्फ गम्भीर हुन हार्दिक आग्रह गर्दछु र मान्य विशाल भट्टराईज्यूले राखेको प्रस्तावमा पूर्ण समर्थन गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री रेखा कुमारी, समय 3 मिनेट। यसपछि मान्य श्री यज्ञराज सुनुवार।
सम्माननीय सभामुख महोदय, आज हामी जरुरी सार्वजनिक महत्त्वको विषयमा छलफलको लागि उपस्थित भएको छौँ। हाम्रा प्रमुख सचेतक विशाल भट्टराईले दर्ता गराउनु भएको यो प्रस्ताव जरुरी महत्त्वको विषयमा हामी सेकेन्ड प्रस्तावकको रूपमा यहाँ उपस्थित भएको छौँ र यो प्रस्ताव अत्यन्त जरुरी छ। किसानको मन मुटुलाई छुने चाहिँ यो विषय छ। यसकारण यसमा सबैको समर्थन अत्यन्त जरुरी देखिन्छ। यहाँ यो समस्या नेपालको पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म यो सम्पूर्ण किसानले भोगिरहेको यो समस्या हो। नेपाल कृषि प्रधान देश हो। यहाँ 60% 65% जनता कृषिमा निर्भर छ र होल जिडिपीको 25% योगदान कृषिको सहभागितामा हुन्छ त्यहाँ। अनि यसमा हाम्रो सरकार किन बेखबर छ, किन झुठा नारा लगाउँछ, किन झुठा प्रस्तावहरू ल्याउँछ? यो आर्टिफिसियल सरकार यति पनि गर्न सक्दैन। म उहाँलाई भन्छु, एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा विवेकानन्द स्वामीलाई उहाँको बिल बोल्ने सब्जेक्ट नदिएर एउटा गोलो चाहिँ चेना लगाएर यो ल यसमा बोल्नुहोस् तपाईँ, अनि उहाँले 24 घन्टा बोल्नुभयो। यहाँ हाम्रो मन्त्रीजीसँग मेरो आग्रह छ, तपाईँसँग एउटा रियल समस्या समस्याको रूपमा अहिले कृषिको मलको समस्या रियल समस्या हो त्यो। यसको सवालमा तपाईँ कति मिनट किसानलाई आश्वस्त गराउन सक्नुहुन्छ, कति मिनट यहाँ सदनमा बोल्न सक्नुहुन्छ? यसकारण कृषिको यो समस्या जो साइकलमा मल ढोइरहेको हुन्छ, मोटरसाइकलमा मल ढोइरहेको हुन्छ र वारिपट्टि चाहिँ लुके लुकेर ल्याइरहेको हुन्छ, त्यसलाई गाडी समेत जब्त गरिदिने, शास्ति गरिदिने, 24 घन्टा घेरिदिने र चाहिँ उपलब्ध नगराउने। हाम्रो नेपालमा कति खाँचो छ मलको, त्यति पनि अवगत नहुने र हाम्रो किसान प्रतिवर्ष मलको लागि त्राहिमाम हुने, गुहार्ने, प्रशासनसँग गुहार्ने, आफैमा समस्याको लागि टाउकोमा हात राखेर चाहिँ छटपटाउने। यो समस्या कहिलेसम्म? र यो कृषि प्रधान देशमा जहाँ हामी सुन उब्जाउन सक्छौँ, जहाँ हामी अनेक थरीका किसानीको वर्ष बाली, वर्षभरिको बाली र यो धान, गहुँ, मकै जो हाम्रो यहाँको मुख्य बाली छ, यसको लागि भिख माग्ने जस्तो यो मल कहाँ छ, खाद कहाँ छ, ऋण कहाँ छ, यसको सवालमा हाम्रो यो सरकार बेखबर किन? लाज लाग्छ कि लाग्दैन? कृषि प्रधान यदि देश हो भने यो पूर्व व्यवस्था यसको हुनुपर्छ। अनि हामी सरकारमा बसिरहनेको औचित्य के त? जनताको यति सानो सानो यति समस्यामा पनि मल खादको लागि पनि तर्सिने हाम्रो देशमा त्यो यो एउटा चाहिँ किन व्यवस्था भइरहेको छैन? मल खादको लागि किन चाहिँ हामीले गम्भीर भएर सोचिरहेको हुन्नौँ? यसकारण यो यथाशीघ्र जबसम्म यो व्यवस्था हुँदैन, यो सरकारले जवाब दिँदैन, तबसम्म हामीले यो लाग्छ कि यो सम्पूर्णको समस्या हो, सम्पूर्ण किसानहरू जागेर तपाईँहरूसँग प्रश्नको जवाब माग्न आउँछ मलाई लाग्दछ। यसकारण गम्भीर हुनुहोस् र यसको जवाब हामीलाई तत्कालै चाहियो, किनभने 5000 मेट्रिक टन हामीलाई एकदम नितान्त जरुरी छ र अहिले एनी टाइम स्टकमा